र सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो बालनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दशौं खर्ब क्षति पुर्याउने यी तत्त्वहरूलाई एक एक गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ। हामी प्रत्येक जिल्ला जिल्लामा हिजो अनेर सबैले सुरु गरेको छ, प्रत्येक जिल्ला जिल्लामा सरकारी कार्यालय जलाउने, प्रहरी चौकी जलाउने र नेताहरूका घर जलाउने र प्रहरीहरूको हत्या गर्ने अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त भोलिदेखि नै जाहेरीको प्रक्रिया हामी अगाडि बढाउँछौँ।